सुर्खेतको घटनाको एकैछिन कुरा गरौँ। हिजो र आज 2 दिन मेरो मानसिक स्थितिमा यति धेरै दखल परेको छ त्यो सुर्खेतको त्यो बहिनीको घटनाले कि अहिले पनि म भर्खर मर्निङ वाकबाट आएको, बाटोभरि दिमागमा त्यही मात्र कुरा घुमिरहेको छ, केही त्यही मात्र कुरा घुमिरहेको छ। यो किन भयो, कसरी भयो, नेपालमा यो घटना कति धेरै बढिरहेको छ, अब यस्ता निर्मला पन्तहरू कति अझै आउन बाँकी छन्। अनि यसमा अब मेरो व्यक्तिगत तर्फबाट मैले के गर्न सक्छु, समाजको तर्फबाट के गर्न सकिन्छ र राष्ट्रको तर्फबाट के के गर्न सकिन्छ भन्ने कुरामा सचेत हुनु हामी एकदमै एकदमै जरुरी छ। सबभन्दा पहिला त हामीले थाहा पाइसक्यौँ, बालेनको सरकार आइसक्यो, यसमा कसको भूमिका छ? सम्पूर्ण जनताको। हेर्नुहोस्, जनताले चाह्यो भने त्यस्तो पावरफुल केपी ओलीलाई झारेर बालेनलाई ल्याउन सक्छ भने यो यस्तो बलात्कारको घटनालाई किन व्यवस्थित गर्न सक्दैन? यो सबै जनताको हातमा रहेछ नि त, होइन र? जति पनि विभिन्न दलका समुदायका मान्छेहरू हुनुहुन्छ जो चाहिँ आफ्नो कुनै पनि कुरा जस्तै अब आफ्नो धर्ममा आयो, किनभने कतिचोटि हामीले देखिरहेका छौँ नि त, जब कुनै मान्छेको धर्ममा कसैले केही बोल्छ भने त्यहाँका मान्छेहरू कसरी उर्लेर जान्छन्। अनि मानवताभन्दा ठुलो धर्म चाहिँ के हो त? अब यो त सम्पूर्ण मान्छेको धर्ममा पर्छ नि त यो कुरा त। मानव धर्म भनेको त सबैभन्दा धर्मभन्दा अरू धर्मभन्दा ठुलो होला नि, होइन र? अब यो धर्ममा कुरा आइसकेपछि नेपालमा भएका सम्पूर्ण जनताहरू एक हुल भएर लाग्नु पर्यो। हेर्नुहोस् त घटना कसरी घटाइएको छ। आफ्नै बोयफ्रेन्डले बोलाएर 4जना केटाहरूले बलात्कार निर्मम तरिकाले हत्या गरिएको छ। उसको घाँटी रेटेर उसको योनि च्यातिएको छ, उसको टाङ फाटिएको छ। यस्तो निर्मम हत्या गरिएको छ, यस्तो निर्मम हत्या गरिएको छ। अहिले कुरा गर्दाखेरि पनि मेरो पुरै यहाँ गुजबम्स आएको छ। अब ती नरपिचास 4जनालाई माइनर भनेर टाल्ने कुरामा पनि भइरहेको छ। हेर्नुहोस्, त्यो हत्या कसरी भएको छ, त्यो कसरी नाबालक हुन सक्छ? नाबालकले त्यस्तो हत्या गर्न सक्छ? सबैभन्दा ठुलो भनेको कानुन हो। किन भन्दा मान्छेले कुनै पनि नराम्रो काम गर्नुभन्दा अगाडि उसले सोध्छ, नसोचिकन कुनै पनि कुरा गर्दैन। सोच्दाखेरि कसरी सोच्न पर्यो भन्दा देशको कानुन यति कडा हुनु पर्यो कि उसले त्यो घटना सोच्दाखेरि पनि उसलाई डर लागोस् कि यसको परिणाम यो हुन सक्छ, म गर्दिनँ भनेर। बाहिर त्यही त हुन्छ, सिट ठाडो पारेर हेर्न पाइँदैन अरूलाई, त्यति धेरै कडा छ। हाम्रोमा त अलिकति ठाउँमा मान्छे छ, चिनेको मान्छे छ भने केही फरक पर्दैन र त्यही कानुन फितलो भएर भएको, यो सबै कुरा हाम्रो कानुन फितलो भएर भएको हो। र कानुनमा सुधार ल्याउनै पर्छ। बलात्कारीलाई कुन तरिकाको सजाय दिने, सबैभन्दा चरम लेभलको सजाय तोक्नु पर्यो, त्यसपछि मात्र सबैजना डराउँछन्। पहिलाका घटनाहरू कति धेरै बलात्कारका घटनाहरू कति लुकाइएका छन्, कतिमा प्रहरी नै मिलेको छ, कतिमा उच्च स्तरको आफ्नो मान्छे चिनेको मान्छेले केसहरू दबाइएको छ। त्यही गर्दाखेरि त कति धेरै मान्छेहरू अहिले बढिरहेको छ नि त बलात्कारीहरू। किन भन्दा उनीहरूलाई सहज त देखेको छ, नेपालको कानुनले केही गर्न सक्दैन, अलिकति पैसा छ, पहुँच मान्छे छ भनेपछि केही फरक पर्दैन भन्ने खालको छ। हेर्नुहोस्, मेरो पनि 4 वर्षको छोरा छ। अब डराउने पालो भनेको जसको छोरी छ उसको होइन क्या, जसको छोरा छ उसको अभिभावक डराउने बेला आएको छ। हामीले उसलाई कुन किसिमको संस्कार दिइरहेका छौँ, हामीले उसलाई सानैदेखिबाट कस्तो खालको संस्कारमा हुर्काइरहेका छौँ? किनकि सरकारको मात्र मुख ताकेर हुँदैन, यसमा तपाईँको पनि हात छ। हामीले बच्चालाई कुन किसिमले उसलाई बढाइरहेका छौँ, हुर्काइरहेका छौँ, उसले नारीलाई लिएर महिलालाई लिएर उसको मानसिकता के छ, उसले केटीलाई आइमाई मान्छेलाई केवल अब्जेक्टको रूपमा मात्र हेरिरहेको छ कि उसले कुन रूपमा हेरिरहेको छ त? हरेक पटक जब यस्तो कुरा आउँछ, महिला बाहिर जान भएन, महिलाले छोटो लुगा लायो, महिला राति निस्क्यो, महिलाले बोयफ्रेन्ड बनायो, यस्तो कुराहरू भनेको बकवास हुन् क्या, कुरा टाल्नलाई बनाएका कुरा हुन्। जबसम्म कुनै पनि देशमा राम्रो किसिमको कानुन हुँदैन, समाज एक हुन सक्दैन, त्यहाँका नागरिक एक हुन सक्दैन, यस्तो घटना बल्झी नै रहन्छ। हेर्नुहोस्, यसको जडमा जानु जरुरी छ, यसको जडमा जानु नै छ। अहिले पनि सोसियल मिडिया हेऱ्यो भने कतिपय मान्छेहरू अहिलेसम्म पनि त्यही चुनावमा कान काटे कि काटेन, उसले रवि लामिछानेले जितेन भनेर यो गरे कि गरेन भन्ने कुरामा अहिले पनि कति धेरै मान्छेहरू यस्तो कुरामा लागिरहेका छन्। हेर्नुहोस्, यति ठुलो घटना घटेको छ।
यसमा चाहिँ सजग हुनु जरुरी छ, सबैजना एक हुनु जरुरी छ। जनताको पावर यति धेरै छ, हामीले देखिसकेका छौँ। हेर्नुहोस्, तपाईँहरू नेपालमा हुनुहुन्छ, म त यहाँ बाहिर छु। यति धेरै मन पोलेको छ, यति धेरै भतभती भएको छ, भित्रबाट यति धेरै आगो दन्दनी बलेको छ होइन। अब यो आगो निभाउन सक्ने भनेको त्यो नरपिचासहरूलाई यति निर्मम किसिमको सजाय दिन पर्यो, यति निर्मम किसिमको सजाय दिन पर्यो कि त्यो बालिकाले न्याय त उसले पाएन, कमसेकम उसको आत्माले शान्ति पाओस्, म त यही नै भन्न चाहन्छु। फेरि पनि जो जो अभाइलेबल हुनुहुन्छ, जो जो तपाईँहरू नेपालमा हुनुहुन्छ, यो घटनालाई दब्न नदिनुहोला, यो घटनालाई दब्न नदिनुहोला। तपाईँहरू सबैजना उर्लिनुहोस्, नेपालभरिका मान्छेहरू उर्लिनुहोस् र छानबिन गर्न पर्यो, के भएको रहेछ घटना बुझ्नु पर्यो र कुन किसिमको नियम कानुन गर्न पर्यो। हरेकले आफू आफूले यसमा मेरो भूमिका के छ भनेर विचार गर्नु पर्यो हरेक नागरिकले।